राजकुमार केरुङ, दायाँपट्टि अमिषा केरुङ र अलि अगाडिपट्टि आशिष लिबाङ, दायाँपट्टि चुमिना किराँती, फेरि उतापट्टि सानो भाइ शनि केरुङ, शनि केरुङको दायाँपट्टि चुमिना सुनुवार अनि ढाकाको कोटमा हर्क केरुङ र प्रवीणा किराँती, त्यस पछाडि अगाडिपट्टि देखिएको ढाका टोपी आशिष सावा अनि रातो साडीमा काजल केरुङ। हवस्, धन्यवाद।
च्याब्रुङ टोलीका सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई यो अत्यन्तै सुन्दर नृत्य प्रस्तुतिको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र यहाँहरूको यो अत्यन्तै रोचक र कलात्मक प्रस्तुतिहरू हामी बिचबिचमा फेरि हेर्दै जानेछौँ र यो साथको लागि, यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। अब भने आजको यो कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण हामी चरणमा प्रवेश गर्दैछौँ। एक दिवसीय केरुङ दाजुभाइ तथा चेलीबेटीको यो भेटघाट परिचयात्मक कार्यक्रम साथै बृहद यो वनभोज कार्यक्रमलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई, अतिथिगणहरूलाई आजको यो कार्यक्रमको उद्देश्य औचित्यमाथि प्रकाश पार्दै सम्पूर्णलाई स्वागत गरिदिनुको लागि, स्वागत मन्तव्यको लागि म मणिकुमार केरुङज्यूलाई स्टेजमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्तताको बावजुद पनि यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा म नरेन्द्र केरुङज्यू, केरुङ सङ्जुम्बो केन्द्रीय कार्य समिति अध्यक्ष सुरेन्द्र शिशिर केरुङज्यू, अन्य केरुङ केन्द्रीय सङ्जुम्बोका पदाधिकारीज्यूहरू, हामी चार थेगिमलाई एउटै मालामा उनेर एकता र सद्भावको लागि अहोरात्र खटेर हामीलाई हाम्रो वंशावलीबाट एउटा परिचित वातावरण बनाउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय भीमविक्रम जबेगुज्यू, वंशावलीलाई लेखन कार्य मात्रै भन्दा पनि त्यसलाई हात हातमा पुर्याउनका लागि पुस्तक तयार गर्नका लागि एकमुष्ट ठुलो रकम उपलब्ध गराएर एउटा सहजीकरण गरिदिनु हुने आदरणीय जनकसेन जबेगुज्यू, त्यस्तै जबेगु स्वयं जिल्ला झापा अध्यक्ष दिलीप जबेगुज्यू, हाङसुरुम्बा स्वयं संयोजक प्रतिनिधिज्यू, थोक्ल्याङ स्वयंका आदरणीय गुरु वीरेन्द्र थोक्ल्याङज्यू र मैले मञ्चमा धेरै अन्य विशिष्ट व्यक्तित्वहरू देखिराखेको छु। म उहाँहरूलाई मेरो साइनो अनुसार म सम्मानका साथ उहाँहरूलाई पनि यसै ठाउँबाट चाहिँ अतिथिको रूपमा देखिरहेको छु र यहाँहरू सबैजनालाई आफ्नो व्यस्तताको बावजुद आजको यस हामीले एउटा बन्धु एकता र सद्भावका प्रयासको लागि एकमुष्ट हामी विभिन्न प्रविधि मार्फत सम्बन्धमा त छँदै थियौँ, सम्पर्कमा पनि थियौँ र संवादमा पनि थियौँ, तर यो सम्बन्ध, सम्पर्क र संवादहरूलाई यसरी एकै ठाउँमा यसरी चेली माइती र दाजुभाइ र चार थेगिमकै एकै ठाउँमा चिनजान गर्ने वातावरण पनि निकै महत्त्वपूर्ण हुने आशयका साथ अलिक धेरै केरुङहरू चुलाचुलीमा बस्दै गर्दाखेरि यो कुराको सुरुवात गर्नुपर्छ भन्ने खालको कुरामा हाम्रा अग्रजज्यूहरूले पनि हामीलाई बेला बखतमा ऊर्जा र प्रेरणा दिँदै गर्दाखेरिको यो सबैको प्रयासको बावजुद हो। र आज हामी यो एउटा कार्यक्रम गर्न यहाँ चाहिँ सफल भएको छौँ भन्नुपर्छ। र यसमा यो कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई सधैँ हाम्रा माइतीहरू जहिले पनि राम्रो हुनुपर्छ, चोलुङ उच्च हुनुपर्छ र उन्नति र समृद्धि हुनुपर्छ भन्ने एउटा माया र कामनासहित सधैँ हामीलाई प्रेरित गर्ने हाम्रा सम्पूर्ण चेलीबेटीज्यूहरू राम्रो काम गर्नु सक्नुपर्छ भनेर हामीलाई जहिले पनि प्रेरणा दिइरहने हाम्रा चाहिँ बुहारीहरू, हाम्रा भाउजूहरू, काकीहरू, आमाहरू र तमाम सम्पूर्ण केरुङ बन्धुज्यूहरूप्रति म यो व्यस्तताको बावजुद आजको कार्यक्रमलाई सफलतामा लैजानको लागि यहाँले समय उपलब्ध गराएर यहाँ चाहिँ उपस्थित भइदिनु भएकोमा हामी चुलाचुलीको तर्फबाट र अन्य तराईवासी सम्पूर्ण केरुङहरूको तर्फबाट आज एकै ठाउँमा भेला भएर एउटा परिचयात्मक कार्यक्रम सम्पन्न गर्न लाग्दै गर्दाखेरिको अवस्थामा एकमुष्ट सबैको तर्फबाट म हार्दिक अभिवादन गर्न चाहन्छु, न्यानो अभिवादन गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। विशेष गरी आजको यो कार्यक्रम हुँदै गर्दाखेरि हाम्रो आशय चाहिँ अबका दिनहरूमा म आफैलाई मेरो आफ्नो व्यक्तिगत कुराहरू हेर्दै गर्दाखेरि समाजशास्त्रका कुराहरू र सम्बन्धका कुराहरूले हामीलाई एकातिर विश्व एउटा गाउँ जस्तो हुँदै गर्दाखेरि प्रविधिले हामीलाई नजिक बनाए जस्तो पनि लाग्छ। एउटै गाउँमा बसेका हामी फेरि विश्वका विभिन्न मुलुकहरूमा जाँदै गर्दाखेरि टाढा भए जस्तो पनि लाग्छ। यद्यपि हामी काहीँ न काहीँ सञ्चारका माध्यमहरूबाट सम्पर्कमा त छँदै थियौँ, तर यसलाई चाहिँ यो चाहिँ आगामी दिनहरूमा हामी चार थेगिमहरू एकै ठाउँमा उभिने वातावरण र परिचय गर्ने वातावरण अति आवश्यक छ जस्तो महसुस भएको छ। मलाई सम्झना आउँछ, हामी योभन्दा अगाडि हामीले चाहिँ सम्बन्धका कुराहरू गर्दाखेरि मावली, बुढा मावली, कुप्रे मावली यसरी धेरै सम्बन्धहरू चाहिँ मा चाहिँ जोडिने गरेको थियौँ अनि जाने पनि गर्थ्यौँ, भेट्ने पनि गर्थ्यौँ र चाहिँ एक अर्कामा परिचयको वातावरण पनि थियो। तर अहिले हामीलाई चाहिँ त्यो अवस्थाबाट चाहिँ कता एकल बनाउँदै लगेको जस्तो अवस्थामा फेरि पनि यो संयुक्त रूपमा चाहिँ भेटघाट कार्यक्रमको छुट्टै महत्त्व हुने नै छ भन्ने आशयका साथ यसलाई सफल बनाउनका लागि चाहिँ एउटा प्रयास सुरुवात गरौँ भन्दै गर्दाखेरि पहिलो प्रयास हामीले यसै ठाउँमा केही महिना अगाडि हाम्रो चार थेगिमको जेठो दाई जबेगु स्वयंबाट यस्तै कार्यक्रम गर्दै गर्दाखेरि म आफू पनि केरुङको तर्फबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि अत्यन्त राम्रो कार्यक्रम लागेको थियो र मैले मेरो दुई शब्द राख्ने क्रममा पनि हामी अत्यन्तै प्रभावित छौँ र तपाईँहरूको मञ्चबाट आजकै दिन मैले यो सुसमाचार अथवा यो राम्रो प्रयास, यो राम्रो अभ्यासलाई मैले मेरो बन्धुहरूमा लैजानुपर्छ र आजैदेखि सुरु गर्छु भन्दै गर्दाखेरि आज चाहिँ सफल भए जस्तो लाग्छ यो कार्यक्रम। त्यसैले गर्दाखेरि यो एउटा राम्रो अभ्यासलाई हामीले सुरुवात गरेर आगामी दिनहरूमा अझै सशक्त र अझै राम्ररी चाहिँ हुन सकौँ भन्ने आशयका साथ म यहाँहरूलाई पुनः फेरि पनि स्वागत गर्न चाहन्छु र मेरो दुई शब्द फेरि पनि यहाँहरूलाई चाहिँ स्वागतम, स्वागतम, स्वागतम भन्दै म यहीँ नै टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व र यो कार्यक्रमका संयोजक साथै व्यवस्थापक श्री मणि कुमार केरुङज्यूलाई यो सुन्दर स्वागत मन्तव्यको लागि हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। नेकपा एमालेमा लामो समयदेखि राजनीति गर्दै विशिष्ट पहिचान बनाउन सफल बौद्धिक व्यक्तित्व, राजनीतिक र सामाजिक व्यक्तित्व भीम केरुङज्यूलाई म शुभकामना मन्तव्यको लागि म हार्दिक निवेदन गर्दछु।
कार्यक्रम सञ्चालक मेरा भतिज राजेन्द्र केरुङ। आजको यस एक दिवसीय दाजुभाइ भेटघाट कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व पाँचथर सभापति आदरणीय काका नरेन्द्र कुमार केरुङज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सबै अतिथिज्यूहरू, आजको यस एक दिवसीय दाजुभाइ भेटघाट कार्यक्रममा उपस्थित, वनभोजमा उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा म भीम केरुङको हार्दिक अभिवादन, नमस्ते, सेवारो भन्न चाहन्छु। विशेष गरेर म सर्वप्रथम चुलाचुलीका हाम्रा केरुङ दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, किनकि यो जुन अहिले कार्यक्रम भइराखेको छ, यति सुन्दर सफल कार्यक्रम भइराखेको छ, यसको श्रेय सबै चुलाचुलीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई जान्छ। 46 सालमा आएर पहिलो जनआन्दोलन भयो, राजा संवैधानिक भए, दलहरूको माथिको प्रतिबन्ध फुकुवा भयो। त्यो राजनीतिक परिवर्तनसँगै सामाजिक गतिविधिहरू गर्न पाउने, सामाजिक सङ्घ संस्थाहरू खोल्न पाउने, हामीले आफूलाई खोज्ने यात्रा पछिल्लो समय त्यहाँबाट सुरु भएको छ। अहिले आएर 2052 साल माओवादीको त्यो जनयुद्ध हुँदै 2062-63 को दोस्रो जनआन्दोलनसम्म आइपुग्दाखेरि र त्यसको उपलब्धिको कारणले गर्दाखेरि हामीले बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता हामीले पूर्ण रूपमा हासिल गरेका छौँ। यो जनताकै त्याग र बलिदानको कारणले गर्दाखेरि हामी यो स्थितिमा आइपुगेका छौँ। आदरणीय बन्धु, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यही सिलसिलामा अहिले आफूले आफूलाई आफ्नो वंश, आफ्नो दाजुभाइ खोज्ने यात्रा पनि अलि गाढा भएको छ। यो सही हो, ठिक हो। आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो कला, आफ्नो संस्कृति हामीले बचाउन सकेनौँ, हामीले खोज्न सकेनौँ, त्यसलाई सम्वर्धन गर्न सकेनौँ र प्रयोग गर्न जानेनौँ अथवा प्रयोग गरेनौँ भने त्यो सबैभन्दा ठुलो क्षति हुन्छ हामीलाई अथवा समुदायलाई सबभन्दा ठुलो क्षति हुन्छ। यसतर्फ पनि हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा मलाई पनि आफ्नो शुभकामनाको दुई शब्द राख्ने दिनुभएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू सम्पन्न होस्, आयोजना होस्, यही शुभेच्छा शुभकामना राख्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब फेरि म शुभकामनाको क्रमलाई नै जोड्न चाहन्छु। केरुङ, थोक्लिहाङ, हाङसुरुम्बा र जबेगु सङ्धिहाङको सन्तानहरू यी चार दाजुभाइहरूमध्ये चार थरी हामी थेगिमहाङ भनेर परिचित छौँ। तीमध्ये अबको पालोमा थोक्लिहाङ वंशबाट थोक्लिहाङको प्रतिनिधित्व गर्दै वीरेन्द्र थोक्लिहाङज्यूलाई शुभकामना मन्तव्यको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
जेठा दाजुहरू जबेगुले कार्यक्रम गर्नुभएको थियो र सो कार्यक्रममा पनि हामीलाई निमन्त्रणा गरिएको थियो। सो कार्यक्रममा हाङसुरुम्बाको तर्फबाट कमला हाङसुरुम्बा आउनुभएको थियो र केरुङको तर्फबाट प्रतिनिधित्व गरेर मणि सर आउनुभएको थियो र हामीले मञ्चमा आज जसरी नै शुभकामनाहरू व्यक्त गरेका थियौँ। आज केही महिना पछाडि त्यसको परिणामस्वरूप
केरुङ दाजुभाइहरूले यो कार्यक्रम गर्न सफल हुनुभयो। उहाँहरूमा ज्यादै नै प्रभाव देखियो, सक्रियता देखियो, तर हामीमा त्यो सक्रियता अलिकति आइसकेको छैन। यद्यपि हामीमा तुलनात्मक रूपमा केही प्रगति त भएको छ। सो कार्यक्रममा म एक्लै उपस्थित भएको थिएँ भने आज कम्तीमा हामी थोकल्याङहरू पनि 20-25 जना यहाँ उपस्थित भएका छौँ। र म यहाँहरूलाई के आशावादी बनाउन चाहन्छु भने ढिलो ढिलै बिस्तारै बिस्तारै हामी पनि कुनै न कुनै दिन एक दिन कार्यक्रम गरेर यहाँहरूलाई पनि निमन्त्रणा गर्न अवश्य सक्नेछौँ। यो कुरा हामीलाई तपाईहरूबाट नै अनुसरण गरेर सिकिरहेका छौँ। सबैभन्दा पहिले मैले यो कुरा राखेँ। अब यस पछाडि अहिले हामी मात्रै होइन, संसारमै खोजको एउटा ट्रेन्ड आएको छ। हरेक मानिसहरूले हामी को थियौँ, कहाँबाट आयौँ, के छौँ, अब के हुनेछौँ भन्ने बारेमा सोच्न थालिएको छ। र विकसित जातिहरूले आफ्ना जातिका राष्ट्रिय गीतहरू बनाइसकेका छन्, आफ्ना जातीय उसमा तपाईँको विभिन्न पत्रिकाहरू चलाइरहेका छन्, मुखपत्रहरू निकालिरहेका छन्, सहकारीहरू चलाइरहेका छन्। र
थग्लिहाङ स्वयंबाट प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा श्री वीरेन्द्र थोग्लिहाङज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँको लागि एकचोटि जोरदार ताली। यसै गरी म शुभकामनाको क्रमलाई जोड्दै नै जानेछु। जबेगु स्वयंबाट आदरणीय विशिष्ट व्यक्तित्व समाजसेवी श्री दिलीप जबेगुज्यूलाई म शुभकामना मन्तव्यको लागि अबको पालोमा स्टेजमा निम्त्याउँछु।
नोगेन धन्यवाद आज यस कार्यक्रमका कार्यक्रम सञ्चालक भतिजलाई। आज यो एक दिवसीय केरुङ दाजुभाइ तथा चेलीबेटी चिनजान परिचयात्मक कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, सरी, यसै गरी मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र यो मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आज यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल गर्नको निम्ति उपस्थित हुनुभएका थेगिम वंशका आदरणीय बाजे बोजू, बुवा आमा, दाजुभाइ दिदीबहिनी, छोराछोरी सम्पूर्णलाई चाहिने अनुसार मेरो व्यक्तिगत तर्फबाट र किराँत थेगिमाङ चोबीको सजुमलुङ जिल्ला कार्य समितिको तर्फबाट हार्दिक हार्दिक सेवारो नमस्ते टक्राउन चाहन्छु। आज यस शिव शताक्षी नगरपालिकाको यस क्षेत्रमा केरुङ दाजुभाइहरूले एक दिवसीय केरुङ दाजुभाइको चिनजान तथा परिचयात्मक कार्यक्रमको आयोजना गरेर हामी जेठापासिङका जबेगु दाजुभाइलाई पनि निम्तो गरेर यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राख्नको निम्ति समय उपलब्ध गर्नुभएकोमा आयोजक संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। परिचयात्मक कार्यक्रम भएको हुनाले म थोरै मेरो परिचयलाई जोड्न चाहन्छु। मलाई दिलीप चोबेगु भन्दा चिन्नुहुन्छ। मेरो टाइटल नाम मिरमिरे साइला। मलाई मिरमिरे साइला चाहिँ धेरैले चिन्नुहुन्छ। यो मिरमिरे साइलाको पनि आफ्नै कथा छ है। यो मिरमिरे साइला चाहिँ मिरमिरे भनेर चाहिँ मेरो बुवालाई तरुनीहरूले नाम राखिदिनु भएको अरे। मैले बुवाको नाम चोरेर छोरा साइला, म मिरमिरे साइला भनेर जोडिएको हुँ। म दिलीप जबेगु। मेरो पहाड इलाम जितपुर 5 साबिक, अहिले देउमाई नगरपालिका 9। अहिले म दमक नगरपालिका 1 पञ्चमुखी टोलमा 2067 सालदेखि बसिरहेको छु। मैले पेसाको रूपमा फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्थाको प्रमुख कार्यकारीको जिम्मेवारी पनि निर्वाह गरिरहेको छु। यता संस्थागत हिसाबमा किराँत थेगिमहाङ चोबेगु सजुमलुङ जिल्ला कार्य समितिको अध्यक्ष र अहिले किराँत सेन्सेने सेन्याङ थेगिम वंशावली प्रकाशन समितिको म सचिवको जिम्मेवारी पनि निर्वाह गरिरहेको छु। आज मैले मेरो व्यक्तिगत तर्फबाट र जेठा बसिङ चबेगुको तर्फबाट र वंशावली प्रकाशन समितिकै सचिवको हैसियतबाट मैले केरुङ दाजुभाइहरूको अगाडि यसरी उभिएर बोल्न पाउँदाखेरि, मेरा मनका कुराहरू केही साट्न पाउँदाखेरि मलाई गर्व लागेको छ।
दिनहरूमा यस्तो कार्यक्रमहरू, भेटघाट कार्यक्रमहरू, मिलन कार्यक्रमहरू गर्दै जानुपर्छ। अब माङ्गेना चेलीहरू, सम्पूर्ण माङ्गेना चेलीहरू हाम्रो उपस्थित भएको देखिरहेको छु। चेली बेगर माइती हुँदैन, माइती बेगर चेली हुँदैन। जति पनि चेली छ हाम्रो ब्लड हो, हाम्रो विधानमा छ, हाम्रो केरुङ चोलुङ सङधुम्बोको विधानमा छ। हाम्रो चेलीहरू अघि यहाँनिर एकजना चेलीले भन्नुभयो अध्यक्ष हुनु सक्दैन। चेलीहरू हाम्रो समेटेर जाने हाम्रो विधानमा छ। केन्द्रीय सदस्य कुनै पनि पदमा हाम्रो चेलीहरू बस्न सक्छ। चेलीहरूको सपोर्टले माइतीहरूको शिर उठ्छ। त्यसले गर्दा चेली बेगर माइती हुँदैन, माइती बेगर चेली हुँदैन। र पहिला पहिला माङ्गेना गर्दाखेरि माङ्गेना चेली हुन्थ्यो। त्यसले गर्दा हाम्रो माङ्गेना चेलीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग सपोर्ट गर्नुभएको छ, उपस्थित हुनुभएको छ, मैले देखिरहेको छु। बुद्ध शान्तिबाट आउनु भएको छ, दमकबाट आउनु भएको छ, सबैतिर आउनु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि केरुङ चोलुङ सङजम्बोको नयाँ समितिलाई सफल कार्यकालको शुभकामना दिँदै र यहाँ आयोजक समिति दाजुभाइहरूलाई, काका बाजे दाजुभाइ दिदीबहिनीहरूलाई हामीले बोलाएर यत्रो यहाँनिर खान्ते पिन्ते गराउनु भयो, बोल्ने समय दिनुभयो, यत्रो व्यवस्थापन गर्नुभयो। फेरि पनि मुरी मुरी धन्यवाद दिँदै म यहाँ मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। सेवारो, धन्यवाद, नोगेन।
अबको पालोमा स्टेजमा निम्त्याउँछु केरुङ चोलुङ सङजुम्बोका केन्द्रीय उपाध्यक्ष मनकुमार केरुङ।
हरेक खाएर बस्नु भएको थियो। त्यसैले गर्दा अझ पनि हामी चाहिँ एक भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। कोही हाम्रो अग्रिम नेतृत्व गरेर आउनुहुने व्यक्तिलाई विभिन्न पार्टी र हरेक नहेरेर चाहिँ हामी एकता, एकीबद्धता भएर या काङ्ग्रेस या कम्युनिस्ट या कुनै पनि पार्टी राप्रपा केही नहेरेर हामी एक भएर एक सरसहयोग या एकीबद्धता भएर उहाँलाई चाहिँ अग्रिम सहयोग गरेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यसैले गर्दा हाम्रो र एउटा अलिकति यहाँ केही कुरो राख्नुपर्ने भयो। हाम्रो केरुङ सङजङ्बो र केरुङ उत्थानमा चाहिँ हामीले अलिकति दुईवटा उ देखिराखेका छु। यो कुरोलाई चाहिँ हामीले अलिकति संशोधन गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो अग्रिम अब मेजर 5 मा बस्नुभएको छ हाम्रो सुरेन्द्र शिशिर काका अध्यक्षज्यू, हाम्रो सागर केरुङ महासचिवज्यू, अब उहाँ हाम्रो सागर केरुङज्यू हुनुहुन्न होला। त्यसैले गर्दाखेरि यसलाई पनि अलिकति संशोधन गर्नुपर्छ जस्तो लागेको छ। र आज हामीले अब लगभग लगभग समयको पनि मध्यनजर लाउँदै हामी फेरि फेरि पनि यो कार्यक्रममा यसरी नै अझै यसलाई बृहत र सम्पन्न रूपले अलिक उपस्थित भएर हामीले यो कार्यक्रम, यस्तो कार्यक्रमहरू सञ्चालन गर्नु पाऊँ।
भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवारो सेवा।
विशेषतः केरुङ बन्धुहरू अथवा केरुङ अग्रज वयोवृद्ध व्यक्तित्वहरू जसले हाम्रो वंशको लागि आफ्नो सारा जीवन अर्पण गर्नुभयो, सारा उमेर अर्पण गर्नुभयो, त्यस्ता व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम पनि रहेको छ। साथै केरुङ बन्धुहरूले आफ्नो जीवनकालभरि विभिन्न क्षेत्रमा राजनीति, साहित्य, कला, गीत सङ्गीत क्षेत्रबाट पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ।
यसै गरी हेर्नुहोस्, यो नाखले मुरली बजाएको थियो। म अझै पनि लास्टमा बजाउँछु। यो चाहिँ हाम्रो फामुक, उता राख, यतापट्टि बस्नु। यो चाहिँ चरी बाजा, यो चाहिँ उधौली उभौलीमा बजाउने हाम्रो फामुक। फा भनेको चाहिँ यहाँ हेर्नुहोस्, 10 क्लासको किताबमा पढ्नुपर्छ, यो नानीहरूले के हो के हो थाहै छैन। यो चाहिँ किनभने यो चाहिँ उधौली उभौलीमा बजाउने, उहिले चादुमे जम्मा माङदक तुमे जम्मा तुमे अल्ल थेबिम्सपे आखिलरिपे भनेर चराचुरुङ्गी रमायो, उधौली उभौलीमा बजाउँथ्यो यसरी। यो चाहिँ फामुक है, चरी बाजा। यो चाहिँ अब विभिन्न यसरी वन जङ्गल मासेर गयो, मान्छेको जङ्गल भएर गयो हुँदैछ र त्यसले गर्दा यो चाहिँ फामुक उधौली उभौलीमा बजाउने र चराहरूले हामीले सन्देश दिनेछ। यो चराहरूले के भनेको, अब यो चाहिँ काफल पाक्यो, काफलै पाकिरहन्छ। यो सबैभन्दा कागभन्दा कोइली चाङ्खो, गुड बनाउँदैन त्यसले, गुड महाअल्छे, गुड बनाउँदैन। हेर्नुहोस् है यसरी। अनि उहिले कुकुर चाहिँ how how डाँडा गरे काइल्या छ्याउ मेरो धनी छिटाउन डर लाग्यो, डाँडा गरे काइल्या धोका नदेऊ न छ्याउ गर्थ्यो उहिले कुकुर। हिङ मुन्धुम आसी गर असी मुन्धुम सरलाई सरलाई ए ए हा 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 हा। थुप्रै छ हेर्नुहोस्। यो चाहिँ लिम्बू गीत, अब जस्तै उता गाइन्थ्यो यसरी, यो चाहिँ। र अर्को गीत थियो, यो चाहिँ चुड्कीमा है, आयाको स्याङ्लो आयाको स्याङ्लो लुङमा र हिम्लो सुरिकी जङ सुरो।
लाग्यो त हो, कस्तो लाग्यो? मन पर्यो कि परेन? मन पर्यो नि होइन त? हो, मन पर्यो भने एकचोटि एक स्रष्टाको लागि, कलाकारको लागि हाम्रो केरुङको एउटा गर्विलो एउटा इतिहास
हस्त माया बहिनीहरू,
मात्रै नभएर नेपाली गीत सङ्गीतको लागि पनि उहाँ अत्यन्तै शिखर धरोहर।
आदरणीय बीबी केरुङको लागि एकचोटि जोरदार ताली बजाउन त हैन। अत्यन्तै सुन्दर प्रस्तुतिको लागि हामी एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। आयोजकको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर टाढा सिक्किमबाट पाल्नुभएको एक कलाकार बीबी केरुङ हेर्दा अथवा उहाँको प्रस्तुति हेर्दा जति हामीलाई आनन्द लाग्यो, जति हामी उहाँको प्रस्तुतिबाट हामी जति प्रफुल्लित भयौँ, त्यति नै उहाँको कथा सुन्दा जो कोलाई पनि लाग्न सक्छ कि यस्तो पीडा कोही कसैलाई पनि नहोस्। वास्तवमा अनेकौं पीडाहरू सहेर पनि बाहिरी दुनियाँमा शत्रुको लागि भए पनि हाँस्नै पर्छ, मुस्कुराउनै पर्छ भन्छन्। वास्तवमा आज बीबी केरुङको जिन्दगीको अँध्यारो पक्ष निकै दुःखद छ। उहाँ क्यान्सर पीडित हुनुहुन्छ निकै लामो समयदेखि। उहाँ आफैले पनि भनिसक्नु भएको छ, धेरैजना यो त्यस्तो पीडाबाट धेरैजना मान्छे गइसकेका छन्, तर म मात्रै त्यस्तो भाग्यमानी हो कि यहाँहरूसँग हाँस्न, रम्न र यहाँहरूसँग केही प्रस्तुतिहरू पनि देखाउन पाएको छु भनेर भनिरहँदाखेरि यो हामीलाई आफैलाई पनि दुख्छ। त्यसैले हामीले आफ्नो तर्फबाट जति सक्छौँ मानवीयताको हिसाबले, एउटा कलाकारको सर्जकको सम्मानको हिसाबले पनि आफ्नो तर्फबाट उहाँको आर्थिक समुन्नतिको लागि, उहाँको समस्याको लागि आफ्नो तर्फबाट थोरै थोरै पनि उहाँलाई सहयोग गर्न सक्छौँ, मुठीदान दिन सक्छौँ। हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो पनि निवेदन गर्न चाहन्छु। केरुङ चोलुङ सङजुम्बोका नवनिर्वाचित केन्द्रीय सदस्य सुनिता केरुङज्यूको पालोमा अब हामी उहाँको मुखारबिन्दबाट केही शुभकामना मन्तव्यहरू सुन्नेछौँ। अबको पालोमा सुनिता केरुङ।
माइती राजा र यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस कार्यक्रमका वर्तमान अध्यक्ष सुरेन्द्र शिशिर केरुङज्यू र यसै कार्यक्रममा उपस्थित हुनुहुने पुरानो प्रतिनिधित्व गर्दै यहाँसम्म यो संस्थालाई यहाँसम्म पुर्याउनु हुने तेज कुमार केरुङज्यू र यो मञ्चमा विभिन्न संघ संस्थाबाट उपस्थित हुनुहुने मान्यजनहरू र यसै गरी केरुङ चोलुङ सङजुम्बोलाई सभ्य र भव्य गर्नको निम्ति विभिन्न ठाउँबाट उपस्थित हुनुहुने सम्पूर्ण केरुङ माइती राजाहरू र केरुङ चेलीहरू र केरुङ बुहारीहरू र भाउजू बुहारी र सबै भाना भान्जा भदा भतिजी सबैजनाको उपस्थिति रहेको छ। र यसै गरी केरुङ चोलुङ सङजुम्बो धेरै पहिलादेखि नै काम गर्दै आएका छौँ र यस केरुङ चोलुङ सङजुम्बोले विभिन्न ठाउँहरूमा काम गर्दै आएका छौँ र यो कार्यक्रम सभ्य र भव्य र यस कार्यक्रमलाई निश्चित रूपमा पुरा गर्नको निम्ति विभिन्न ठाउँबाट हामी जुटिरहेका छौँ। हामी पाँचथर जिल्लाको फालेलुङ पालिकाबाट उपस्थित भएका छौँ र यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुहुने हाम्रा सम्पूर्ण माइती राजाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू प्रवासमा हुनुहुन्छ। देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण केरुङ बन्धुहरूले यो प्रत्यक्ष कार्यक्रमहरू पनि हेरिरहनु भएको छ। उहाँहरूलाई विविध कारणले, विभिन्न समस्याले, समय र परिस्थितिले देश विदेशमा अर्काको देशमा नोकरी गर्न बाध्य भएका छन् र उनीहरूलाई पनि यो स्टेजबाट म सम्झिन चाहन्छु, माया गर्न चाहन्छु। अर्काको देशमा बसेर मात्र केरुङ सङजुम्बो चल्दैन। अर्काको देशमा केही रोजगारी काम गरेर आफ्नो देशमा फर्केर आफ्नो संस्थालाई निश्चित ठाउँमा पुर्याउनको लागि र यो संस्थालाई संस्थागत गर्नको निम्ति संसार छरेर रहनुहुने सम्पूर्ण प्रवासी दाजुभाइहरू पनि नेपालमा आइपुग्नु पर्ने हुन्छ। र केरुङ सङजुम्बोले पाँचथरको फालेलुङ मछेबुङमा माङ्गे नायक हाम्रो पुस्तके सुरु के अरे हामीले तयारी गरेका छौँ र पुस्तके लुङ मन्दिरहरू खडा भएको छ। त्यहाँनिर राम्रै घेराबारा गरेर हाम्रो उत्पत्ति केरुङहरू जन्मेको ठाउँ र हाम्रो केरुङहरूको माङ्गेना यक माछेबुङमा छ, पाँचथरको फालेलुङ माछेबुङमा। र संसार छरेर रहनुहुने केरुङ दाजुभाइहरूले यहाँ मात्रै जुटेर हुँदैन, झापा मात्रै भेटेर हुँदैन, काठमाडौँ भेल्लीमा मात्रै भेटेर हुँदैन। साँच्ची नै हाम्रो ऐतिहासिक माङ्गेना यकलाई हेर्नको लागि पनि सबैजना केरुङहरू त्यो ठाउँमा पुग्नुपर्छ र त्यो मङ्गेना यकलाई अझै राम्रो सशक्त बनाउनको लागि विभिन्न ठाउँबाट हामी त्यो ठाउँमा पुग्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। त्यो माङ्गेना यक कसरी बन्यो, हाम्रो केरुङहरू कहाँबाट उत्पत्ति भयौँ, कसरी निस्क्यौँ, कहाँबाट जाग्यौँ, कसरी मास्यौँ भन्ने ऐतिहासिक माङ्गेना यकहरू छ। त्यो माङ्गेना यकमा हामी सबैजना जुट्नुपर्छ भनेर म यो स्टेजबाट सबैलाई आह्वान गर्न चाहन्छु।
देश विदेशमा प्रचार प्रसारको लागि हाम्रो भिडियो फोटो गर्दै रहनुभएका पत्रकार मित्रहरू र यसै गरी सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा केरुङ बन्धु दाजु भाइ चेली बेटी छोरी बुहारी सम्पूर्ण अगाडि बसिरहनु भएको छ, उभिरहनु भएको छ। अलिकति यो कार्यक्रमलाई लम्बिँदै जाँदा कुनै कुनै कसैले त भोक पनि लागिसकेको होला र सम्पूर्ण उपस्थितमा म निवर्तमान केरुङ चोलुङ सङ्जुम्बोको केन्द्रीय अध्यक्षको नाताले र केरुङ चोलुङ सङ्जुम्बो संस्था मार्फत पनि यहाँहरूलाई सम्पूर्ण उपस्थितजनलाई लुङमेन्दिङ सेवा टक्र्याउन चाहन्छु।
हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्गीतकार उदय केरुङ उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कमल केरुङ गुरु नामबाट उहाँ सम्बोधित हुनुहुन्छ, आदरणीय गुरु कमल केरुङज्यू, यहाँ पनि सङ्गीतकार मित्र सिद्धान्त खड्कालाई धेरै धेरै धन्यवाद छ। अझ र उहाँको यो सम्मान भइरहँदाखेरि कृपया जोरदार तालीले हामी स्वागत गरौँ, सम्मान गरौँ, किनकि कलाकारहरू भनेको राष्ट्रका गहना मात्रै नभएर अभिन्न अङ्ग पनि हुन्, जसले देश विकासको गीत सङ्गीतको कला साहित्य सङ्गीतको उत्थानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। ल अत्यन्तै सुन्दर प्रस्तुतिका साथमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आफ्नो अमूल्य समयका बावजुद आइदिनु भएकोमा हाम्रो तर्फबाट धेरै धेरै कामना गर्छौँ। अझ राम्रा राम्रा गीत सङ्गीतहरू सुन्न पाइयोस्।
हाम्रो नातिलाई केरुङ चोलुङ सङ्जुम्बो इलाम जिल्ला शाखाबाट आयोजना गरिएको यस ऐतिहासिक एवं महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष एवं केरुङ चोलुङ सङ्जुम्बो केन्द्रीय समितिका निवर्तमान सल्लाहकार समाजसेवी व्यक्तित्व आदरणीय रमेश केरुङज्यू, यस समारोहका प्रमुख अतिथि एवं केरुङ चोलुङ सङ्जुम्बो केन्द्रीय समितिका निवर्तमान सल्लाहकार, नेपाली काङ्ग्रेस पाँचथरका निवर्तमान सभापति, पाँचथर बहुमुखी क्याम्पसका पूर्व प्राध्यापक, हाम्रो वंशका प्राज्ञिक, राजनीतिक एवं सामाजिक व्यक्तित्व आजका प्रमुख अतिथि नरेन्द्र कुमार केरुङज्यू, मञ्च आसीन रहनुभएका विशिष्ट व्यक्तित्व चुलाचुली गाउँपालिकाका अध्यक्ष आदरणीय राजेन्द्र केरुङज्यू, थेगिम वंशाली प्रकाशन खोज अनुसन्धान एवं प्रकाशनकर्ता, हाम्रा पथ प्रदर्शक एवं थेगिमहरूको निम्ति एक अनुकरणीय व्यक्तित्व जो आज सम्मानित हुन सफल हुनुभयो आदरणीय भीम विक्रम जबेगुज्यू, मञ्च आसीन रहनुभएका वंशाली थेगिम वंशाली प्रकाशनका निम्ति आफ्नो पसिना काटेर समग्र चारै भाइहरूको वंशाली निर्माणको निम्ति ठुलो धनराशि खर्च गर्नुहुने, धनराशि प्रदान गर्नुहुने आजका सम्मानित व्यक्तित्व जनक जबेगुज्यू, यस कार्यक्रममा आमन्त्रित हुनुभएका केरुङ चोलुङ सङ्जुम्बो केन्द्रीय समितिका निवर्तमान अध्यक्ष एवं हाम्रा अभिभावक आदरणीय काका तेजबहादुर केरुङज्यू, चुलाचुली गाउँपालिकाबाट यस कार्यक्रमको निम्ति पाल्नुभएका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण केरुङ दाजुभाइ तथा दिदीबहिनीहरू, चेलीबेटी माङ्गेना चोलुङ हाम्रो चेलीबेटीहरू र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति अहोरात्र खट्नुहुने हाम्रो यस कार्यक्रमका समन्वयकर्ता चुलाचुली गाउँपालिका 3 पेल्टीमारी निवासी मेरो गुरु आदरणीय भतिज मणि कुमार केरुङज्यू, सागर केरुङज्यू, विष्णु माया केरुङ बेगाज्यू लगायत आजका वयोवृद्ध सम्मानित व्यक्तित्वहरू, विभिन्न क्षेत्र कला साहित्य र क्षेत्र राजनीतिक क्षेत्रबाट सम्बद्ध सम्मानित व्यक्तित्वहरू र हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका छिमेकी जिल्ला इलाम, झापा, पाँचथर लगायत काठमाडौँबाट पनि पाल्नुभएको छ सम्पूर्ण प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सिक्किमबाट पनि पाल्नुभएको छ। म सबैलाई सम्मान गर्न चाहन्छु। हाम्रो कार्यक्रमले आफ्नो गति बढाउँदा बढाउँदै समयले कोल्टे फेरिसकेको छ र समयको चाप एकदम रहेको छ। धेरै कुरा गर्न त छैन, यद्यपि आज यो जुन किसिमले आयोजना गरिएको कार्यक्रम छ, यो कार्यक्रम हाम्रो समग्र केरुङ वंशहरूको निम्ति एउटा कोसेढुङ्गा साबित भएको छ। आज यो हाम्रो शिव शताक्षी नगरपालिका वडा नम्बर 10 अवस्थित यो पर्यटकीय एवं धार्मिक स्थल दोमुखामा तपाईँ हामीले केवल वनभोज अथवा दिवाभोज मात्रै ग्रहण गरेका छैनौँ। यहाँ हामीले रमाइलो मात्रै गरेका छैनौँ र हामीले भेटघाट मात्रै गरेका छैनौँ कि यो हाम्रो भेटघाटले समग्रमा हाम्रो केरुङ वंशहरू बिचमा उठेका प्रश्नहरू, उठेका जिज्ञासाहरू र उठेका सवालहरूलाई कसरी समाधान गर्न सकिन्छ र आगामी दिनमा कसरी हामी निर्विवाद रूपमा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा समेत हामीलाई झकझकाएको छ। वास्तवमा केरुङ चोलुङ सङ्जुम्बो जो अहिले हाम्रो केरुङ दाजुभाइहरू बिचमा अगाडि बढिरहेको छ, यो समग्र केरुङ दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति श्रीवृद्धि, उन्नति, प्रगतिको निम्ति स्थापित भएको संस्था हो। हामीलाई थाहा छ विगतका धेरै कार्यहरू, धेरै कार्यक्रमहरू प्रतिकूल कोभिडको कारणले गर्दाखेरि हामीले यसलाई अगाडि बढाउन सकेनौँ। आज इलाम चुलाचुली, खास गरिकन इलाम जिल्लाको चुलाचुलीबाट हाम्रो दाजुभाइहरूले यो जुन आयोजना गर्नुभएको छ, यो दिवाभोज सँगसँगै केरुङ दाजुभाइको भेटघाट, चेलीबेटीहरूसँग साक्षात्कार हुने र समग्रमा जै छिमेकी जिल्ला अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका सबै केरुङ दाजुभाइहरूलाई सम्झिने जुन कार्यक्रम गर्नुभएको छ, यो वास्तवमा प्रशंसनीय छ, उत्साहजनक छ, उमङ्गमय ढङ्गले यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। अहिले केरुङ चोलुङ सङ्जुम्बोले जुन उठाएको र हाम्रो केरुङ दाजुभाइहरूमा उठेको जुन जिज्ञासाहरू, विभिन्न किसिमका चाहिँ विषयमा उठेका जुन सवालहरू छ, त्यो सवालहरूलाई अब हामीले यस्तै आयोजनाहरूबाट हामी जम्मा भएर आपसी छलफल र अन्तर्क्रियाबाट त्यसलाई टुङ्ग्याउँदै अगाडि बढ्नुपर्ने स्थिति छ। आज हामीहरू हिजोको दिनमा दारासिंहको सन्तान भनेर चिनेका हामी केरुङहरू केवल मूर्खता मात्रै होइन, अब हामीले हाम्रो ज्ञान, बुद्धि र विवेक प्रयोग गरेर हाम्रो वंशको उत्थान गर्ने र समग्र केरुङ दाजुभाइ तथा दिदीबहिनीहरूको श्रीवृद्धि गर्नको निम्ति अब हामी हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने दिन आएको छ। हामीलाई थाहा छ, जब चेतनाको जन्म हुन्छ, चेतनाको जन्म भइसकेपछि हतियारको मृत्यु हुन्छ। अब यो युग भनेको चेतनाको जन्म भएको युग हो। केरुङ दाजुभाइहरूमा अब चेतनाको जन्म हुनुपर्छ। हाम्रो समुदायमा हतियारको मृत्यु हुनुपर्दछ र जसले गर्दाखेरि हामी सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक अन्य सम्पूर्ण क्षेत्रबाट एकजुट भएर अगाडि बढ्यौँ भने मात्रै विश्व समुदायमा केरुङहरूको परिचय र केरुङहरूको पहिचान खुल्दछ। आज तेस्रो अधिवेशनबाट केरुङ दाजुभाइहरूले चाहिँ विश्वास र आफ्नो अभिमत जाहेर गरेर मलाई आउने 3 वर्षको लागि यो सङ्जुम्बोलाई सञ्चालन गर्ने र यो सङ्जुम्बोको फर्स्ट म्यानको रूपमा यहाँले उभ्याउनु भएको छ। म आज यो शिव शताक्षी नगरपालिका वडा नम्बर 10 अवस्थित यो हाम्रो पर्यटकीय एवं धार्मिक स्थलमा उभिएर प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सबै कार्यक्रमलाई सम्पन्न गर्नको लागि र सफल बनाउनको निम्ति तपाईँ सम्पूर्ण केरुङ दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र सहयोग रहन्छ। चाहे त्यो बौद्धिक रूपमा होस्, नैतिक रूपमा होस्, भौतिक रूपमा होस् या आर्थिक रूपमा या शारीरिक रूपमा, सबै क्षेत्रबाट अब हामी उठेर एकजुट भएर अगाडि बढ्यौँ भने मात्रै केरुङ चोलुङ सङ्जुम्बोले लिएको उद्देश्य र अभिष्ट पुरा हुन सक्दछ र हामी गन्तव्यमा पुग्न सक्दछौँ। हामीलाई थाहा छ, हामीले हाम्रो एकल साइला थरीको अथवा साइला भाइको अथवा केरुङहरूको एकल चाहिँ वंशाली निर्माण गर्नु छ, कल्याणकारी कोषलाई स्थापना गरेर यसलाई निरन्तरता दिनु छ। साथसाथै केरुङ आकस्मिक चाहिँ कोषहरूको निर्माण गरेर हामी बिचमा उठेका जुन अहिले प्रश्नहरू छन् त्यो प्रश्नहरूको जवाब दिनु छ। यो जवाब दिनको निम्ति अब हामी आगामी दिनहरूमा समय मिलाएर प्रत्येक वर्ष अथवा चाहिँ हामीले चाहिँ समय मिलाएर प्रत्येक गाउँ गाउँ र टोल टोलमा जहाँ केरुङ बस्तीहरू छरिएर रहेका छन्, जहाँ केरुङ दाजुभाइ तथा दिदीबहिनीहरू रहेका छन्, त्यस ठाउँमा गएर हाम्रो समस्याहरू बुझ्ने, हाम्रो दाजुभाइहरूको अवस्था, हाम्रो दाजुभाइहरूको स्थिति, हाम्रो दाजुभाइहरूको शैक्षिक अवस्था, हाम्रो दाजुभाइहरूको राजनीतिक अवस्था, हाम्रो दाजुभाइहरूको सामाजिक र आर्थिक अवस्था के छ त्यो सबै बुझ्ने र यसलाई तथ्याङ्कगत रूपमा ल्याउने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले केरुङ कल्याणकारी कोष स्थापना गर्नको निम्ति अघिल्लो कार्य समितिबाट धेरै प्रयास र प्रयत्न गऱ्यौँ, जसको बावजुद हामी त्यसलाई टुङ्गो लगाउन सकिरहेको अवस्था छैन। अबका दिनमा हामीले केरुङ चोलुङ सङ्जुम्बोबाट उठाइएको कल्याणकारी कोषलाई स्थापना गर्दै त्यसबाट वार्षिक रूपमा आउने मुनाफाबाट हाम्रो केरुङ वंश र थरीबाट राजनीतिक, शैक्षिक, सामाजिक, सांस्कृतिक र अन्य विभिन्न क्षेत्रमा चाहिँ उदयमान भएका र चाहिँ स्थापित हुन गइरहेका व्यक्तित्वहरूलाई सम्मान गर्ने, साथसाथै केरुङ आकस्मिक कोषको निम्ति हामीले प्रत्येक केरुङ दाजुभाइहरू जहाँ जहाँ रहेका छन् त्यो दाजुभाइहरूको ठाउँमा गएर केरुङ चोलुङ आकस्मिक कोष अथवा त्यहाँ एउटा केरुङ चोलुङ सम्झिँदो युनिट स्थापना गर्ने र त्यो प्रत्येक युनिटमा गएर केरुङ चोलुङ आकस्मिक अथवा केरुङहरूको आकस्मिक कोष चाहिँ जम्मा गर्ने र त्यो त्यहीका दाजुभाइहरूको मातहतमा रहने। जब राष्ट्रिय रूपमा चाहिँ केरुङहरूलाई समस्या आउँछ, राष्ट्रिय रूपमा आएका समस्याहरूलाई समाधान गर्नको लागि देशभरि छरिएर रहेको सबै केरुङ आकस्मिक कोषबाट चाहिँ पैसा जम्मा गरेर हाम्रो दाजुभाइहरूको चाहिँ राष्ट्रिय समस्यालाई समाधान गर्ने।
युवा नेता, सशक्त युवा नेता, चुलाचुली गाउँपालिकाका अध्यक्ष भाइ राजेन्द्र केरुङज्यू, विशिष्ट अतिथि केरुङ चोलुङ सङ्जुम्बोका नवनिर्वाचित अध्यक्ष सिद्धदेवी महाविसिदिनका प्रधान अध्यापक अनि वाङ्मय प्रतिष्ठान बौद्धिक सभाका फालेलुङका अध्यक्ष सुरेन्द्र कुमार केरुङज्यू, उहाँ चाहिँ सुरेन शिशिर केरुङ भन्दा चाहिँ सबैले चिन्ने, कुमार हराउन आँटिसक्यो। मेरा आदरणीय काका केरुङ चोलुङ सङ्जुम्बोको निम्ति आफूलाई अत्यन्तै समर्पित गर्दै यो अवस्थासम्म ल्याइपुर्याउनको निम्ति अहोरात्र खट्ने हामी सबैको आशीर्वाद दाता, यहाँ यो यत्रो के अरे कार्यक्रममा मैले काका भन्ने पर्ने थोरै व्यक्तिहरूमा पर्नुहुन्छ आदरणीय काका तेजबहादुर केरुङज्यू, आदरणीय भीम विक्रम जबेगु, उहाँको विषयमा हाम्रो सञ्चालकज्यूले धेरै धेरै उपमाहरूले सम्बोधन गर्नुभएको छ। उहाँलाई त्यही उपमाहरू सापट्टि लिँदै आदरणीय अग्रज हाम्रा पहिचानदाता भनौँ आदरणीय भीम विक्रम जबेगुज्यू, नेपाली काङ्ग्रेसका हाम्रा पुर्खाको रूपमा रहनुभएका धनकुटाका पूर्व सभापति पनि हुनुहुन्छ र हाम्रो पहिचानको निम्ति आर्थिक रूप व्यवस्थापन गर्ने काममा उहाँले अत्यन्तै धेरै योगदान पुर्याउँदै आउनुभएको छ। आदरणीय दाई नै भन्न रुचाउँछु म, आदरणीय काका जनक सेन जबेगुज्यू, यहाँ मञ्चासीन सिक्किमबाट पाल्नुभएका हाम्रा चाहिँ कलाकार आदरणीय बिबी लिम्बूज्यू, केरुङज्यू, त्यस्तै गरेर यो चोलुङ सङ्जुम्बोले आयोजना गरेको यस कार्यक्रमका विशेष संयोजक र यसलाई सफल बनाउनको निम्ति सफल संयोजक हाम्रा मणि केरुङ भतिज, हाम्रो सागर केरुङ भतिज, हाम्रो विष्णु बहिनी बुहारीहरू लगायत आयोजक सबै आदरणीय मान्यजनहरू, मैले अब समय घर्कियो, हामी 1 बजे बिदा मागेर 5 तर्फ लैजाउँला के अरे लागौँला भन्ने थियो, अब त्यो पनि बडा अप्ठ्यारो भइरहेको छ। हाम्रा पाँचथरबाट हाम्रा सुनिता केरुङ लिम्बुवान पार्टीको चाहिँ हाम्रो पाँचथरको चाहिँ के अरे इन्चार्ज पनि हुनुहुन्छ। हाम्रो चोलुङ सङजुम्बोको चाहिँ नि नवनिर्वाचित सदस्य पनि सुनिता नातिनीलाई पनि सम्झेँ यतिखेर मैले। हामी लगायत सबै यहाँ उपस्थित मान्यजनहरू, अब कार्यक्रम सकिँदै गएपछि प्रमुख अतिथिलाई चाहिँ अलिक सजिलो हुन्छ। योभन्दा अगाडि बोल्ने आदरणीय विद्वत वक्ताहरूले सबै कुराहरू भनिसक्नु भएको हुन्छ, त्यो कुरालाई दोहोऱ्याउने कुरा पनि हुँदैन, नयाँ कुरा पनि हुँदैन। अनि फेरि राजेन्द्रजीले बोलाउने क्रममा धेरै धेरै फुलबुट्टा भरेर बोलाउनु भइरहेछ, अनि त्यसको इज्जत थाम्न पनि गाह्रो भइरहेछ। खैर जे होस्, सबैभन्दा पहिले म केरुङ चोलुङ सङजुम्बो इलाम चुलाचुलीका हाम्रा मणिकुमार केरुङ भतिज मार्फतबाट सबै आयोजक र सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिनन्दन र हार्दिक बधाई अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज सम्मानित हुनुभएका मेरा आदरणीय तीनजना हुनुहुन्थ्यो आज यहाँ उपस्थित, एकजना तुम्मा, एकजना भाउजू, अर्कोजना बुहारी, भनेपछि तीन पुस्ता एकैचोटि सम्मान गर्ने अवसर जुन प्राप्त भयो, उहाँ लगायत विभिन्न विधाबाट सम्मानित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई म सम्मान गर्न चाहन्छु। तेस्रो कुरा, भर्खरै हाम्रो केरुङ चोलुङ सङजुम्बोको सिदिनमा, पान्थरको सिदिनमा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यो सम्मेलनमा नवनिर्वाचित केन्द्रीय अध्यक्ष सुरेन्द्र कुमार केरुङ, उपाध्यक्ष मनकुमार केरुङ, केन्द्रीय सदस्यहरू लगायतका सबै कार्य समितिका, केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र अब उपरान्त अब केन्द्रीय अध्यक्षजीले अघि हाम्रो मन्तव्यको क्रममा व्यक्त गर्नुभएका जति पनि प्लानिङहरू छन्, जति पनि योजनाहरू छन्, ती योजनाहरूलाई सम्पन्न गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति र पूर्व अध्यक्ष आदरणीय काका तेजबहादुर केरुङज्यूले पहिले मेहनत गरेर कार्यान्वयन गर्न बाँकी रहेका यावत विषयवस्तुहरूलाई कार्यान्वयनमा ल्याउनको निम्ति म शुभकामना दिन्छु। र त्यो कार्यान्वयनको लागि, कार्यान्वयन गर्ने सन्दर्भमा म आफ्नो व्यक्तिगत तर्फबाट म पनि केरुङ चोलुङ सङजुम्बोकै केन्द्रीय पदाधिकारी नै हो अथवा कार्यकारी पदमै छु भनेर त्योभन्दा कम होइन, बराबरी रूपबाट म पनि त्यसमा समाहित हुने, समर्पित हुने म प्रतिबद्धता जाहेर पनि गर्छु। र सबै केरुङ दाजुभाइहरू, अग्रज मान्यजनहरू, चेलीबेटीहरू, बुहारी खलक लगायत सबै पुस्ताका आदरणीय केरुङ मान्यजनहरू, जनप्रतिनिधिहरू सबैजनालाई यो महाअभियानमा जुटेर हाम्रो केरुङलाई, केरुङ संयम जुन छ यो संयमलाई अगाडि बढाएर यो मुलुकका निम्ति केरुङले केही गर्न सक्दछ, यो मुलुकमा कुमो केरुङहरूले केही गर्न सक्दछन्, समाजको निम्ति केही गर्न सक्दछन्, विकास निर्माणमा केही गर्न सक्दछन्, साहित्य कला र संस्कृतिमा केही गर्न सक्दछन्, हाम्रो जिल्लालाई, हाम्रो गाउँलाई अगाडि बढाउँदै हामीलाई सुसभ्य समाज निर्माण गर्नका निम्ति हामी सबै एकजुट भएर अगाडि बढौँ भन्ने यो पवित्र धार्मिक तीर्थस्थल यो दोमुखामा म सबैजना मेरा आदरणीय बन्धु बान्धवहरूलाई आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। आदरणीय मान्यजनहरू, हामी केरुङहरू विश्वको नक्सा हेर्दाखेरि सबैभन्दा पहिले आफूलाई खोजिँदो रहेछ। तपाईँको विश्वको नक्सा तपाईँको टेबलमा राख्नुहोस्, अनि टेबलमा राख्दै जाँदा तपाईँले सबैभन्दा पहिले एसिया महादेश खोज्नुहुन्छ, अनि एसिया महादेश प्राप्त गर्नुहुन्छ, त्यहाँ देख्नुहुन्छ, अनि त्यस पछाडि तपाईँले नेपाल खोज्नुहुन्छ, अनि नेपालबाट अनि खोज्दै जानुहुन्छ नक्सा, त्यहाँनिर तपाईँले कोशी प्रदेश अथवा प्रदेश नम्बर 1 खोज्नुहुन्छ, यो आफ्नो प्रदेश खोज्नुहुन्छ, अनि तपाईँ इलाम जिल्ला खोज्नुहुन्छ, अनि तपाईँले कसैले पृथ्वीनगर खोज्नुहुन्छ, कसैले पेल्टीमारी खोज्नुहुन्छ, हामी माथि पान्थरीहरूले सिदिन खोज्छौँ, थोकपन खोज्छौँ, अनि थोकपनभित्रको त्यो घर खोज्छु म, तपाईँहरूले पनि आफ्नो घर खोज्नुहुन्छ। अनि त्यो घरभित्र तपाईँले आफूले आफूलाई खोज्नुहुन्छ र आफूले आफूलाई पाउनुहुन्छ कि पाउनुहुन्न। यदि पाउनुभयो तपाईँले भने तपाईँलाई गर्व लाग्छ, तपाईँलाई घमण्ड लाग्छ कि म पनि यो समाजको निम्ति, यो जिल्लाको निम्ति नक्सामा अङ्कित हुने एउटा व्यक्ति रहेछु, मैले पनि केही गरेको रहेछु भनेर तपाईँले आत्मसम्मान प्राप्त गर्नुहुन्छ। तपाईँले आफूलाई गर्व महसुस गर्नुहुन्छ। यदि पाउनु भएन भने मेरो त यहाँ कुनै हुनै रहेनछ, चिनो नै रहेनछ भनेर तपाईलाई एउटा ह्युमिलिएसन फिलिङ हुन्छ, एउटा हतोत्साहित महसुस हुन्छ। अनि त्यसबाट तपाईँ अगाडि बढ्ने प्रयत्न गर्नुहुन्छ कि पलायन हुनुहुन्छ, दुईटा कुरामा एउटा कुरा गर्नुहुन्छ। यसरी मैले हिजो अस्तिको दिन बेलुकी हामीले मोक्ष कर्म यहाँ तलतिर के अरे माइधारको किरातेश्वर माङहिममा गऱ्यौँ। त्यहाँनिर थुप्रै थुप्रै त्यो माङहिम निर्माण गर्नका निम्ति थुप्रै थुप्रै मान्यजनहरूले, दानवीर दाताहरूले त्यो किरातेश्वर माङहिम स्थापना गर्नका निम्ति सहयोगदाताहरूको नामावली हिस्ट्री सहित उहाँको प्रोफाइल सहित लेखेको रहेछ। मैले लगभग 45 मिनट लाएर त्यो सबै अक्षर अक्षर पढेँ। मैले त्यहाँनिर एउटै कुरा खोजिरहेको थिएँ, केरुङहरू हुनुहुन्छ कि हुनुहुन्न? किरातेश्वर महादेवको मन्दिर स्थापना, माङहिम स्थापना गर्दा केरुङ दाजुभाइहरूको योगदान रहेछ कि रहेनछ? मैले जम्मा त्यति खोजेँ। नेम्बाङ भेटे, तुम्बाम्फे भेटे, अन्य अन्य विविध थरीहरू भेटे, थामसुवाङहरू भेटे, जबिगुहरू भेटे, केरुङ भेटिनँ। हे भगवान, यो मोक्ष प्राप्तिका निम्ति यहाँ हामी पूजा अर्चना गरिरहेका छौँ, त्यहाँ अनुष्ठान गरिरहेका छौँ। एकजना न एकजना केरुङ त मैले भेट्नै पर्छ, होइन भने त मैले यो माइधारमा आएर साधना गरेको अनुष्ठानमा एकदम सहभागी भएको त कुनै अर्थ नरहने भयो भन्ने जस्तो महसुस भयो मलाई। खोज्दै जाँदाखेरि एकजना केरुङको नाम देखेँ, अनि त्यो केरुङको नामभित्र नरेन्द्र केरुङलाई सम्झेँ, सबै केरुङ वंश दाजुभाइहरूलाई सम्झेँ मैले। र त्यो भित्तामा सङ्गमर्मरमा लेखिएको एउटा केरुङको नामले, एउटा केरुङको थरले ममा एउटा उत्साह थपियो, एउटा जाँगर थपियो। त्यो उत्साह र जाँगर लिएर म अब पाँच थर फर्किँदैछु। यहाँहरू आफ्नो घर फर्किँदै हुनुहुन्छ भन्नुको मतलब हामीले खाएर पिउनको निम्ति त एउटा सामान्य चार खुट्टे पशुले पनि जान्दछ, उसले पनि खोजेरै खान्छ, उसले पनि जीवन निर्वाह गरेकै छ। तर मान्छे सबैभन्दा चेतनशील प्राणी, विश्वका चराचर जगतमा के अरे चेतना भएको प्राणी, उसले जान्दछ, बुझ्दछ, सिक्दछ, बढ्दछ अगाडि। हो त्यो होइन, के अरे हो त्यो भएको हुनाले हामीले हाम्रा निम्ति पनि केही गर्न सक्नु पर्दछ। बाँच्नका निम्ति बाँचेका छन्, हुन त उमेर बढ्दै गएर होला, उमेर बुढ्यौली लाग्दै गएर होला, अब यो संसार त केही रहेनछ जस्तो मलाई पनि लाग्न थालेको छ। आत्मसन्तुष्टि, आत्मसम्मान, आत्मगौरव सबैभन्दा ठुलो कुरा रहेछ भन्ने कुरा भर्खर बुझ्दैछु। औलाउँदो बौलाउँदो उमेर मेरो पनि थियो। दारा सिंह, हाम्रा आदरणीय दाजु दारा सिंह जस्तै गरौँला जस्तो गरेर पनि हिँड्यो, बजार पनि अच्काइयो, लडाइँ झगडामा पनि गइयो, दारू पानी पनि खाइयो, खाइन्छ। तर अब जब उमेर बढ्दै जान्छ अनि केही न केही अलिकति आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो जिल्ला र आफ्नो मुलुकको निम्ति केही गरौँ गरौँ जस्तो लाग्दो रहेछ। जीवनमा धेरै कमाइहरू भयो होला, आर्थिक रूपबाट धेरै दाम कमाइयो होला, धेरै दाम खर्चियो पनि होला। कमाई र खर्च गर्नेको बिचमा कमाइबाट खर्च गरेपछि उब्रेकोलाई बचत भन्छ, नाफा भन्छ। त्यो नाफा पनि रहेन, कमाउन पनि कमाइयो, गुमाउन पनि गुमाइयो, तर त्यो गुमाई केमा परेछ त त्यो सोच्न पर्ने हुन्छ हामीले। त्यसैले हाम्रो समाज र समुदायको निम्ति हामीले कमाई गरेको केही अंश छुट्याइयो भने त्यसले केही न केही हाम्रो सन्ततिको निम्ति, सन्तानको निम्ति केही न केही राम्रो उपलब्धि दिन्छ। यसका निम्ति म सबै मेरा आदरणीय केरुङ बन्धु बान्धवहरूमा अब समाज र स्वयंको निम्ति पनि केही कुरा सोचौँ भनेर म निवेदन गर्न चाहन्छु। आदरणीय मान्यजनहरू, अब समय रात परेको छ, पर पर पुग्नु छ, यो कुरा मलाई थाहा छ। हामी त झन् फिदिमै पुग्नु छ, पुग्ने रातभरि हिँड्ने, माथि फकी पनि लाग्यो होला, बाटो यसरी हेरेर चियाएर पनि हिँड्नु पर्ने छ। त्यसैले यहाँहरूको समय लामो लिन चाहन्न। आदरणीय भीम विक्रम जबेगु, आदरणीय हाम्रो चाहिँ जनक सिंह सेनज्यू, हाम्रो चाहिँ अघि अन्य स्वयंका हाम्रा चार भाइ मध्येका दाजुभाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा हाम्रो वंशावली प्रकाशनको सन्दर्भमा यहाँहरूलाई अझै सहजता प्राप्त होस् र त्यसका निम्ति हाम्रो तर्फबाट गर्नुपर्ने जे जस्तो सकेको सहयोग हो, सहयोगको निम्ति पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय जनक दाई, उहाँसँग गोजीमा रहेछ दाम, त्यो दामलाई राम्रो कर्ममा प्रयोग गर्दै हुनुहुन्छ। पछि हामी त्यसलाई मार्केटिङ गरेर त्यसलाई फर्काउने कुरा पनि होला आफ्नो ठाउँमा, तर हामी केरुङहरू एउटा कुरा चाहिँ जान्दैनौँ। हामी के कुरा जान्दैनौँ भने हामी गुणलाई साह्रै मान्छौँ अनि गुणको बदला सकभर गुणैले तिर्छौँ। एउटा कुरा चाहिँ जान्दैनौँ, गुणको बदलामा बैगुण चाहिँ गर्दैनौँ। हाम्रो आदरणीय जनक दाई, हाम्रो भीमविक्रम काका दाई जे होस् होइन, अहिले अब कार्यक्रममा दाई नै भनौँ, उहाँलाई यसमा म आश्वस्त दिलाउन चाहन्छु। हाम्रा दाजुभाइहरू विदेश पलायन हुने क्रम बढ्दो छ, यसले गर्दा हाम्रो गाउँ समाज चाहिँ एकदम शून्य हुँदै गएको छ। मान्छे मर्दा मलामीसम्म र लास उठाउने युवाहरू अहिले हामीसँग छैनन् घर छिमेकमा। त्यसैले हाम्रा सारा युवा साथीहरूलाई विदेश नजानुहोस् होइन, युके अमेरिका नजानुहोस् होइन, जानुहोस्, जाउँ हामी सबै, त्यहाँ अवसर खोजौँ, त्यहाँ कमाइ गरौँ, त्यहाँ ज्ञान लिउँ, त्यहाँ सिप लिउँ। त्यो ज्ञान सिप र कमाइको बोरा बोकेर हाम्रै समाजमा आउँ, हाम्रै गाउँघरमा आउँ। अनि त्यहाँको ज्ञान गुण र त्यो कमाइको पोकोले हाम्रो समाजलाई अगाडि बढाउनको निम्ति हामी सबै लागि परौँ भनेर म यही कार्यक्रम मार्फतबाट सबै प्रवासमा रहनुभएका आदरणीय बन्धु बान्धव सबै नेपाली समाजलाई म हार्दिक निवेदन गर्न चाहन्छु। र हाम्रो सभ्यता हामी आफैले बनाउने हो, अर्कोले बनाइदिने होइन। त्यो सभ्यता बनाउनको निम्ति हाम्रा केही चारित्रिक कुराहरूमा सुधार गर्नुपर्नेछ। हामीले हाम्रो चरित्रमा सुधार गर्नुपर्नेछ। छोराछोरी शाखा सन्तानको निम्ति चिन्तन गर्नुपर्नेछ। त्यसका निम्ति हाम्रा महँगो संस्कारहरूलाई परित्याग गरौँ। हामी दारू पानीहरू खान्छौँ, खाजा पानीहरू खान्छौँ, जाँड खान्छौँ, रक्सी खान्छौँ, त्यो नखानु भन्ने पनि होइन। मैले पटक पटक निवेदन गर्ने गरेको एउटा विषय छ, हामीले जाँड खाँदाखेरि चारवटा जको ख्याल गरौँ। जाँडको पहिलो अक्षर जबाट छ, अनि जाँडको पहिलो अक्षर ज छ, नखाने होइन, खानेले खाउँ, नखानेले धेरै जसो समाजमा अहिले मद मदिरा सेवन अलिक कम हुँदै गएकोमा मलाई सन्तुष्ट पनि लाग्ने गर्दछ। पहिलो ज, त्यो जाँड जहाँ पायो त्यहाँ नखाइदिउँ हामी, जहाँ पायो त्यही खाइदियो भने हाम्रो इज्जत रहन्न, त्यसले हाम्रो दिमाग पनि सकिदिन्छ। अनि जस्तो पायो त्यस्तो पनि नखाउँ हामी, अमिलो पनि खाएको छ, तितो पनि खाएको छ, बिग्रेको पनि खाएको छ, फिज उठेको पनि खाएको छ, जस्तो पायो त्यस्तो पनि नखाइदिउँ हामी। अनि जति पायो त्यति पनि नखाइदिउँ हामी। बिहान उठेर एक बुटोको भनेको छ, 2 घन्टा पछाडि अर्को बटुको, अर्को तम्बा, अर्को समथिङ गर्दै गर्दै जति खायो त्यस्तो पनि नखाइदिउँ हामी। अनि जस्तो पायो त्यस्तो पनि नखाइदिउँ। यो चारवटा जलाई हामीले प्रयोग गऱ्यौँ भने हाम्रो समाजलाई अगाडि बढाउनको निम्ति एउटा सूत्रको निम्ति काम दिन सक्छ भन्ने मलाई लाग्दछ। यसका निम्ति हाम्रो समाज।
हेलो भाइ, यहाँसम्म यसो सानो केक पर्छौँ, यतिसम्म बोलचाल गर्ने गरौँ, जसले कारणले हामी अझ एक हुनको लागि एउटा राम्रो महत्त्वपूर्ण एउटा चाहिँ यो सेतु बन्नेछ, त्यो पनि मैले आग्रह गरेँ। र यस्तो महान काममा तपाईँहरू सरिक भइदिनु भयो, सम्पूर्णलाई धन्यवाद छ। अनि आजको यो सुरुदेखि अन्तिमसम्म यो सम्पूर्ण साउन्ड सिस्टमहरू यहाँहरू समक्ष पुर्याउनको लागि मिठा मिठा गीत सङ्गीतहरू सुनाएर साथ दिनुहुने हाम्रा अत्यन्तै अनन्य मित्र र हाम्रो साउन्ड टेक्निसियन मित्रलाई पनि एकदम यहीँबाट म सम्झिन चाहन्छु आयोजक टिमको तर्फबाट। र एकदमै मिष्ठान्न भोजन पकाएर सम्पूर्णलाई सन्तुष्टि बनाइदिनु भयो, यो क्याटरिङ टिमलाई पनि धन्यवाद छ। अनि यो विशेषतः यो एकदमै धार्मिक पर्यटकीय स्थल दोमुखाको यो स्टेज, यो प्राङ्गण अथवा यो स्टल प्रदान गर्नुहुने आयोजक यहाँको सम्पूर्ण समितिलाई पनि धन्यवाद छ। अनि यो कार्यक्रम आयोजना गरेर हामी सम्पूर्ण केरुङ दाजुभाइहरूलाई एकत्रित हुने, सबैजनालाई हामी मानसिक रूपमा अनि त्यसपछि लिएर हामी सम्पूर्ण भावनात्मक रूपमा एक हुने एउटा यो अवसर प्रदान गर्नुभयो। सम्पूर्ण यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मैले यो कार्यक्रम सञ्चालन गर्ने क्रममा हुने गरेका विविध त्रुटिहरू, कसैको नाम गलत भयो होला, कसैको पद गलत भयो होला, रोल क्रम मिलेन होला, या कसैको के भयो होला, एकदमै यहाँले आफ्नै छोरा, आफ्नै नाति, आफ्नै भाइ भतिजो सम्झेर यहाँले माफ गरिदिनु हुनेछ। अझै पनि यी जिब्रो लटपटिन्छ। त्यसर्थ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र फेरि पनि यहाँसँग यस्तै नयाँ नयाँ कार्यक्रम, नयाँ नयाँ श्रृङ्खलाहरूमा र नयाँ नयाँ कार्यक्रमहरूमा फेरि पुनः तपाईँहरूसँग यसरी नै भेट्ने बाचा गर्दै म त्यतिन्जेलसम्मको लागि बिदा माग्छु र त्योभन्दा अगाडि आजको यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनुको लागि आजको यो केरुङ दाजुभाइ तथा चेलीबेटी भेटघाट कार्यक्रमका प्रमुख सभाध्यक्ष, केरुङ चोलुङ सङ्जुम्बोका केन्द्रीय सल्लाहकार, यसै गरी केरुङ चोलुङ सङ्जुम्बो इलामका संस्थापक आदरणीय रमेश केरुङ बाजेलाई म हार्दिक हार्दिक अनुरोध गर्दै यहाँको माया, यहाँको आशीर्वाद सदैव पाइरहँ यही अनुरोध गर्दै म बाट बिदा माग्छु। नमस्ते, सेवारो। यहाँको हरेक पल सुखमय सङ्गीतमय व्यतीत होस्। सेवारो।
आज हाम्रो 2080 साल चैत आज 17 गतेको दिन हामी सम्पूर्ण केरुङ बन्जुङ र थेगिम चार थेगिमको संयुक्त भेला जसो नभए पनि हाम्रो केरुङ थेगिमहरूको।